पछिल्लो 2 वर्षमा मात्रै नेपाल पुलिसले क्राइम गरेर विदेश भागेको 30 प्लस क्रिमिनलहरूलाई इन्टरपोलको सहायतामा पक्रेर नेपाल भित्राएको थियो। तर त्यो 30 जना मध्ये जीबी राईको नाम भने कहिले पनि आएन। आखिर जीबी राईले कुन चाहिँ भगवानको आशीर्वाद पाएको थियो जसको कारण अहिलेसम्म नेपाल पुलिसले उसलाई पक्रन सकेको छैन? अब यहाँ क्वेसन उठ्छ नियत र काबिलियतको। पक्रन नसकेको हो कि पक्रनै नचाहेको? मलेसियामा बस्छ र मलेसिया अनि ताइवानमा व्यवसाय गर्दैछ भन्ने कुरा त सरकारले पहिले नै थाहा पाएको हो। तर जीबी राईलाई पक्रेर नेपाल ल्यायो भने धेरै ठुल्ठुलो नेता व्यापारीहरूको कट्टु खुस्किनेवाला छ, त्यो हामी सबैलाई थाहा भएकै कुरा हो। त्यो मध्ये सबैभन्दा पहिले रासपाको सभापति रवि लामिछानेको नाम आउँछ। तर यहाँ कोइन्सिडेन्स के भइरहेको छ भन्दा कि आफै चोर आफै पुलिस। फर्स्ट अफ अल यो 2 वर्ष अगाडिको भाषण सुन्नुहोस्।
आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछु।
खै त पक्रेर कहाँ राखेको छ? यो त भो सभापतिको कुरा। अब देश बनाउने टोलीतिर पनि एकैछिन हेरौँ। प्रधानमन्त्री बालेन्द्र शाहले यो विषयमा एकचोटि पनि केही बोलेको छैन। बरु पीडितहरूलाई सरकारी पैसा बाँड्न थालिसक्यो, तर यो ठगारहरूलाई कहिले पक्र्ने भन्ने विषयमा केही बोल्नु सकेको छैन।
सहकारी पीडितको बचत धमाधम फिर्ता भइरहेको छ।
अब उता हाम्रो गृहमन्त्री नायकको कुरा पनि सुनौ न त।
गृहमन्त्रीज्यू, जीबी राई कहिले पक्रिनुहुन्छ?
जीबी राई कहिले समातिन्छ?
बोल्नु हुँदैन धेरै कुराहरू।
यति खुलाइदिनु गृहमन्त्रीज्यू।
जबकि 25 वर्ष पहिले गृहमन्त्री यत्रो हुँदाखेरि घटेको राजा दरबार हत्याकाण्ड अहिले झिक्न मिल्छ भने जिउँदो सबुत भएको केस, जसमा गरिब जनताहरूले खुन पसिना बगाएर कमाएको पैसा खाएर भागेको व्यक्तिको केस चाहिँ कुरा गर्नै नमिल्ने। वाह।
वाह दिदी, वाह दिदी।
नहीं, नहीं।
दिदी, वाह दिदी।
What is this?
दिदी।
अब यहाँ क्रिमिनललाई जोगाउने कुन लेभलको प्लानिङ भइरहेको छ पहिले यो कुरालाई हेर्नुहोस्। नेपालको कानुन 2074 को दफा 116 को उपदफा 1 मा के लेखेको छ भन्दाखेरि यदि पीडितले केस फिर्ता लियो भने कुनै पनि खाले केस दर्ता हुने छैन र कुनै पनि केस लाग्ने छैन भनेर। हो, यही कुरालाई हतियार बनाएर अहिलेको सरकारले के गरिरहेको छ भन्दाखेरि पीडितहरूलाई पैसा बाँडिरहेको छ। अब पीडितहरूलाई पनि के छ र, पैसा पाए भइहाल्यो नि, कहाँबाट ल्यायो कसरी ल्यायो त्यसको के मतलब। तर त्यो व्यक्तिहरू जसले पैसा खाएर विदेशमा मोज मस्ती गर्दैछ, ठुलो ठुलो पदमा बसिरहेको छ, तिनीहरूले खाएको पैसा तपाईँले तिर्दै हुनुहुन्छ, मैले तिर्दैछु, तपाईँ र म जस्तो धेरै निर्दोष जनताहरूले तिरिरहेको छ जसलाई सहकारीको स पनि थाहा छैन। सभापति रवि लामिछानेको पनि सम्पत्ति शुद्धिकरण लगायतका धेरै केसहरूमा धेरै अदालतहरूबाट क्लिन चिट पाइसकेको छ। मतलब अब यो सहकारीको केसबाट 90% उसको हात छैन भनेर क्लियर भइसक्यो। अब केही समयमा यो केस क्लोज हुनेछ र सबै निर्दोष ठहरिनेछ र हामी जस्तै नर्मल जीवन जिउनेछ। प्रधानमन्त्री बालेन्द्र शाहले के डिसिजन लिएला त यो विषयमा? त्यत्रो विश्वास गरेर जनताले त्यहाँ पुगाएको छ, के निष्पक्षी भएर आफ्नो सभापतिमाथि छानबिन गर्ला त? अब बस हेर्न यो बाँकी छ कि हाम्रो प्रधानमन्त्री कसको साइडमा छ, देश र जनताको कि पार्टी र आफ्नो सभापतिको?